तपाई अहिले हेर्दै हुनुहुन्छ गाउँले अनलाइन टिभी।
चितवनमै जन्मेर हुर्केको म एउटा छोरी पनि हो। तपाईहरू सबै मेरो चितवनवासी बुवा आमा दाजुभाइ दिदी बहिनीहरू हुनुहुन्छ, छोराछोरीहरू हुनुहुन्छ, नमस्कार। घटना नघट्नु पर्ने थियो, घट्यो। यो घटना सामान्य परिवारमा घटेको भए तपाई हामीले सुन्ने देख्ने त मौकै पाउँथेनौँ। पत्रकारमाथि घटाइयो, यो देशको दुर्भाग्य हो। पत्रकारलाई फसाइयो, यो देशको अर्को दुर्भाग्य हो। हिजो जुम्लामा जन्मेर इन्डियामा गएर पढेर, यो पढ्नु त बेकार रहेछ, नेपालै डुबिसक्यो, राष्ट्रियतै छैन, नेपाली नै भएनन्, म नेपालमै गएर सङ्घर्ष गर्छु भनेर फर्केर आएर नेपालको भ्रष्टाचारीको विषयमा बोल्दै गर्दा एउटा गरिब परिवारको छोरालाई त छोडेन यो सरकारले। जो ज्ञानेन्द्र शाही अघि हामीले यहाँले देखिसक्नु भएको छ, सुनिसक्नु भएको छ। एउटा गरिब परिवारको छोरालाई त राज्यले चित्त बुझाउन सकेन। आज ऊ अहिले पनि यहाँनिर बोलिराखेको छ, म माथि अन्याय भयो। ऊ माथि भएको अन्याय होइन, यो तपाईँ हामी 3 करोड माथि भएको अन्याय हो। ज्ञानेन्द्र शाहीको विषयमा रवि अस्ट्रेलियामा थियो, अस्ट्रेलियाबाट आएर एयरपोर्टबाट सिधै ज्ञानेन्द्र शाहीलाई भेटेर कार्यक्रममा प्रस्तुत गरेको रिस पनि यो सरकारलाई थियो। त्यति मात्रै होइन, रवि लामिछानेले यो देशको प्रधानमन्त्रीले गर्न नसकेको विदेशका कोठारीमा बसेका हाम्रा दिदी बहिनीलाई रिहाई गरेर नेपालमा फिर्ता गराउने रवि लामिछाने थियो। बेचिएका छोरीहरू, यो सरकारले बेचेको, बेचेकै भन्छु म, यो सरकारले बेचेको छोरीलाई घरमा फिर्ता गराउने रवि लामिछाने प्रति सरकारलाई रिस थियो। बेचिएका युवाहरू जो खाना नपाएर हामी मर्यौँ, रवि दाई हामीलाई बचाऊ भनेर म्यासेज पठाएको भरमा ती कतार, दुबई, मलेसियाका युवाहरूलाई नेपालमा फर्काउने रवि हो त्यो।
यतिसम्म उत्साह दिनुभएको छ कल्पना म्याडम, तपाईँहरूले सभ्यताको रूपमा तपाईँले र्याली निकाल्नु, कसैले ढुङ्गा मुढा नगरोस्, हामी लाठीचार्ज गर्न बाध्य नबनाइदिनुहोस् न। कल्पना म्याडम, तपाईँहरूको आफ्नै साथीहरूले गरेका हुन् कि के हो? हामीलाई त निधारमा लेखेको छैन त कल्पनाको यो पार्टी हो, कल्पनाको साथी हो, रवि लामिछानेको समर्थक भयो भनेर कसैले लेखेका छैनौँ। हामीले गर्दा गर्दा पनि हामीले गर्न सकेका छैनौँ। हामीले किन रिबन बाँडिरहेका थियौँ? सुरुको दिन रातो रिबन बाँड्यौँ, किनभने तपाईँ हामी कोही परिहाल्यो भने चिनिन्छ कि भनेर। यदि विपक्ष पनि रिबन बाँधेर आउने हुन् कि ढुङ्गा मुढा गरेर आउने हुन् कि, किनभने हामी धेरै पार्टीमा पनि हिँडेको मान्छेहरू, हामीलाई सबै कुरा जानकारी छ। हामीलाई लाठीचार्ज पनि खाएको छु, मैले पिन्ना खाएको छु, किनभने गाली गलौज पनि खाएको छु। यदि राम्रो काम गर्नको लागि मैले पार्टीको नाम लिएर आएको थिइनँ होला, यहाँ मैले पार्टीको नाम लिएर मैले कमिटी गठन गरेको थिइनँ होला। चितवनवासी भएर जन्मिनु भएको छ भने हाम्रो प्रशासन ढुङ्गा मुढा गर्न पाइने छैन, अदालतमा ढुङ्गा मुढा गर्न पाइने छैन। हामीले यही भन्दै कमिटी राखेका थियौँ, तर यहाँ हाम्रो समर्थक साथीहरूले ढुङ्गा मुढा गरेको हो जस्तो लाग्दैन। किनभने यति लाभदायक महिलाहरूले, यदि महिलाले आज 2 महिना सुत्केरी छोडेर आएको महिलाले मैले पिटाइ खाएँ दिदी भन्दा मैले अङ्गल मारेर उहाँलाई सम्झाएँ, बहिनी मैले पनि पिटाइ खाएको छु, लुगा खोल्न पनि नमिलेको, मलाई पनि त दुखेको छ होला नि, किन मलाई दुखेको छैन र? मलाई ज्वरो आउँदा आउँदा पनि म खटिरहेको छु। तपाईँहरूले कसैले किन भन्नुभएको भने रवि लामिछाने दाइले मलाई के भन्नुभएको छ भने, हेर्नुहोस्, मेरो कारणले मेरा आमा, दिदी, भाइ, बहिनी, मेरा समर्थकहरूले पिटाइ नखाओस्। जति पनि युट्युबमा कमेन्ट लेखेर साइबर क्राइममा पढ्नुभएको दुईजना भनिसक्नु पर्नु होला, फेरि पहिला पनि त्यस्तै भइरहेको छ, त्यस्तो नपरोस्, किनभने उहाँहरूलाई पीडा पर्यो भने मलाई पनि पीडा हुन्छ। तपाईँहरूले फेसबुकमा त फोटोमा त राम्रै देखाइएला, तपाईँहरूलाई थाहा छ क्यामेराको कमाल हो, तर यिनलाई प्रत्यक्ष हेर्दाखेरि मेरो आँखाभरि आँसु बनाएर मैले नानी तिमी नडराऊ, तिमीले सत्य काम गरेका छौ भने तिम्रो विजय हुन्छ, तिमी यति प्रेम गर्न पाउनु पर्छ तिमी, किनभने कन्या केटी हो। तिम्रो कारणले आज आमा टिचिङ हस्पिटलमा मर्ने हो कि बाँच्ने हो कि अवस्थामा छ। त्यो कुरा कि त जिता दिदीले हामीलाई जानकारी गराउनु भएको छ। तिमीले महिला हौ, महिलालाई के आवश्यकता पर्छ भन, मै महिला दिदी बहिनीहरूसँग 5 रुपियाँको दरले उठाएर तिमीलाई म सेवा गर्छु। किनभने चितवनवासीबाट कमिटी बनेको छ। रवि दाईलाई पनि तपाईँलाई केही आवश्यकता पर्यो भने भन्नु, हामी चितवनवासीले तपाईँलाई खानादेखि लिएर केही असुविधा भयो भने भन्नु भन्दाखेरि मलाई यहाँ एकदम स्वतन्त्रपूर्वक खान पाएको छु, सबै पाएको छु। हामीले ल्याएको खाना पनि प्रहरी हुनुपर्छ, त्यो एकदम अनुशासन निभाउनु भएको छ प्रहरी प्रशासनले। किन एक्कासी खानेकुराहरू हामीले लैदियो भने जसले लग्छ उसले चाखेर मात्र भित्र लाउनुपर्छ। एकदम 100% सही कुरा गर्नुभएको छ। किनभने भोलि जिल्ला प्रशासनभित्र राखिएका कति मान्छेहरू बिख खाएर कसैले खुवाएर षड्यन्त्र गरेर नमरोस्, उहाँहरूको पनि चाहना त्यही छ कि भित्र बसेको मान्छेले उहाँहरूलाई हुनसक्छ कुनै षड्यन्त्र बस, त्यही कारणले होला, धेरै धेरै कारण हुन्छ। हामी कारणतिर नलागौँ, हामी शान्तिपूर्वक र्याली ल्याउनु पर्छ भनिरहनु भएको छ। तपाईँहरू नडगमगाउनुहोस्, कसैको धम्की दिन्छन् होला, कसैले के भन्छन् होला, हुँदो रहेछ। मैले अहिले भोगिरहेको छु, योभन्दा अगाडि पनि भोगिरहेको छु। म बिरामी अशक्त हुँदा पनि म बोली हाँसी हाँसी बोलिरहेको छु, किनभने म उभिन सक्ने तागत छैन। हिजो म एकजना आमाले फोन गर्नुभयो, नानी तपाईँ धन्य हुनुहुँदो रहेछ, तपाईँ जीवन जल खाएर हामीलाई गाडीमा राख्नु भएको छ, घरिघरि गाडीबाट झर्नु भएको छ, नानी तपाईँ त अशक्त जस्तो देखेको छु, भित्र बस्नुभन्दा होइन आमा, तपाईँहरूलाई म बाहिर हिँडाएर खुट्टा घच्याङ घच्याङ गराएको म हिँड्न सक्दिनँ भन्दाखेरि मैले उहाँलाई सेवा दिएँ। उहाँले आज मलाई फोन गर्नुभयो, नानी तपाईँ त एकदम धन्य हुनुहुँदो रहेछ, किन म जस्तो मान्छे अरू नारीहरू छैनन् यहाँ, बेकाममा आउनुभएको हो र? होइन नि, मलाई त बेकाममा आउनुभएको जस्तो त लाग्दैन त, काम नपाएर आउनुभएको हो र? किन यो हत्यारा, हिंसा, बलात्कार किन भइरहेछ, किन बढिरहेछ? चितवनमा त अत्याधिक हुन थाल्यो किन हो? अघि भर्खर भन्नुभएको थियो कि मृत्यु कतिखेर कहाँ गएर टुङ्गिन्छ कसैलाई थाहा छ र थाहा छैन नि। कि काठमाडौँमा गएर झुन्डेर मरेको भए त आखिर काठमाडौँवासीले नि त यस्तै भोग्नु पर्थ्यो होला, यस्तै लाठीचार्ज खानु पर्थ्यो होला। आज रवि लामिछानेको केस किन बढ्यो यहाँ चितवनमा आएर? तिमीलाई मात्र होइन, धेरैलाई पिटे चोट पुगेको छ। यो समय आफैले अपनाम। यदि हाम्रो अगाडि कसैले ढुङ्गा हानेका छन् भने हामीले समाएर बुझाइदिउँ, बुझाउँदाखेरि महानता हुन्छौँ। अनि बल्ल थाहा हुन्छ कि यदि प्रहरीले पनि के भन्नुहुन्छ, एहे यो रवि लामिछाने समर्थकले त लठीचार्ज गरेर त ल्याएर बुझाउनु हुँदो रहेछ, हामीहरूलाई उहाँहरूलाई सुशासन दिनुपर्छ, हामीले आश्वासन दिनुपर्छ भनेर लागिरहनुहुन्छ। म त्यही पुलिस प्रहरीको दिदीबहिनीको साथमा मैले गएँ, मलाई जान दिनुहुन्छ। किनभने मैले के भनिरहेको छु भने यदि मैले तपाईँहरूमाथि ढुङ्गा मुढा गरेँ भने मलाई समाएर लैजानुहोस्, म आफू स्वयं आउँछु। यदि मैले अरूले ढुङ्गा मुढा गरेछ भने च्याप समाएर बुझाउँछु तपाईँहरूलाई। तपाईँहरूले पनि त्यही समयमा अप्नाउनु, बल्ल रवि लामिछानेले बल्ल न्याय पाउँछन्। हामी फाइट खेलेर होइन, यसरी नै शान्तिपूर्वक र्याली गरेर हामीले सभ्य र भव्य बनाउँछौँ। म प्रहरी प्रशासनलाई यही भन्न चाहन्छु, म नेता हुन आएकी होइन, चितवनवासी
बहस गर्न सक्छौँ। म कानुनको विद्यार्थी त होइन, तर मैले केही कानुनका बुँदाहरू पढेको छु, त्यसैले त म यहाँ धैर्य गरेर बसेको छु भोलिको दिनसम्म। होइन भने के के भइसक्थ्यो भइसक्थ्यो। भोलिको दिनसम्म न्यायालयले के ल्याउँछ त, के निर्णय ल्याउँछ त हामी पर्खिरहेका छौँ। तसर्थ यो आन्दोलन, यो सहभागिता शान्तिपूर्ण छ। मैले हिजो भनेको थिएँ 10 जना भन्दा प्रहरी नपठाइदिनु होला, अलिकति 10 जनामा 2-4 जना थपेर पठाइदिनु भएछ एसपी साहब, धन्यवाद, सम्मान छ यहाँलाई। 10 जना भनेको ठाउँमा 2 जना थपेर पठाइदिँदा म खुसी नै छु, किनकि आज यति मासलाई यति प्रहरी दाजुभाइ पनि अब हामीलाई धेरै भइसक्यो। भोलि एउटा महिला प्रहरी, एउटा पुरुष प्रहरी पठाइदिनुहोस्, अरू सबै ती अपराधी खोज्न लगाइदिनुहोस्। हामीलाई अब हाम्रो सुरक्षाको लागि हामी तयार छौँ। हामीलाई कसैले ढुङ्गा हान्ने हिम्मत गर्दैन। यदि हिम्मत छ भने आऊ, सडकमा आऊ, हामीलाई खुल्ला मैदानमा हामी विचारको ढुङ्गा तिमीलाई हिर्काउँछौँ, हामी तयार छौँ। हामी विचारको ढुङ्गा हिर्काएर तिमीलाई सडकमै मार्न सक्छौँ भने हामीसँग विचारको लडाइँ गर्न आऊ। तसर्थ हाम्रो यो आन्दोलन सुरु मात्रै भएको हो। आजसम्मको त हाम्रो धैर्यताको आन्दोलन हो। आजसम्म नेपालका धेरै जिल्लामा रवि लामिछानेका लागि सडकमा यो त के हो र, चितवनमा घटना भएको, चितवनका बासिन्दाहरू यहाँ आएर बस्नु भएको छ, यो त केही पनि होइन। अरू जिल्लाको युट्युबहरूमा हेर्नुहोस्, झापामा हेर्नुहोस्, सम्माननीय प्रधानमन्त्रीको जिल्लामा कति जनलहर छ। प्रधानमन्त्रीको मुटु ढ्याङ्ग्रो ठोकिसक्यो होला, अर्को चुनाव जित्छ कि जित्दैन। यो जनलहरले त भन्दैछ रवि लामिछाने अबको प्रधानमन्त्री बन्छ, निश्चित छ। यो जनलहरले त भन्दैछ अब यो देशमा रवि लामिछाने नै आउनुपर्छ। त्यसकारण अझै पनि ढुक्क हुनुहोस्, रवि लामिछाने एउटा पत्रकार हो, प्रधानमन्त्री बन्न त धेरै जनताका मन जित्ने, जनतासँग सडकमा आएर जनताका धेरै कामहरू गर्नुपर्छ। अहिलेसम्म त ऊ पत्रकार हो, भोलि जनताले चाहे भने पत्रकारिता छोडेर जनताले समातेर सिधा कुरा जनताबाट ल्याएर अब देशको प्रधानमन्त्री बन्नुपर्छ भन्न। त्यसैले सम्पूर्ण राजनैतिक दलका प्रतिनिधिलाई मैले आज बोल्नै पर्छ। म आज राजनीतिको कसैलाई छुन्न बोल्दिनँ भन्दै थिएँ, तर अघि मेरो झस्स आँखा फेसबुकमा परिहाल्यो, फेसबुकमा देखिहाले चितवनका सम्पूर्ण राजनैतिक दलले बसेर निर्णय गर्नुभएको छ रे। लिखितम के निर्णय गर्नुभएको छ, मनभित्र के निर्णय गर्नुभएको छ, मस्तिष्कमा के निर्णय गर्नुभएको छ, हामीलाई सरोकार छैन। तर हामीले देखेको निर्णय, न्यायको लागि निर्णय, तपाईँको छाती चौडा छ, तपाईँको मानसिकता चौडा छ, तपाईँका हातले त्यस्ता करतुत गर्ने छैनन्। अब हिजो के गर्नुभयो हामी बिर्सिन्छौँ, अब गर्ने छैनन् भने आउनुहोस्, हाम्रो यो अभियानमा यहाँहरूलाई स्वागत छ। तर यहाँको झन्डा यहाँको पार्टी कार्यालय भित्रै राखेर आउनुहोस्, यहाँको विचार यहाँको मन भित्रै मस्तिष्क भित्रै राखेर आउनुहोस्। यहाँ आउँदा यहाँ रवि लामिछाने र न्यायको झन्डा बोकेर, राष्ट्रिय झन्डा, यो झन्डा बोकेर आउनुहोस्। यहाँ सबैलाई हामी मन मस्तिष्कसँग फेरि जुझ्न म तयार छु, म तयार छु। यति भन्दै गर्दा केही बढी बोले, कसैलाई मैले व्यक्तिगत गाली गलोज गरेको छैन, किनभने म त्यो संस्कारमा जन्मिएको छोरी होइन, म यो चितवनकै छोरी हो। मलाई मेरो आमाले कसैलाई सेवा गरेर खाऊ छोरी भन्नुभएको छ, म आँखा देख्छु। बिचरा हिजो मेरो प्रसाई भाइ जसले आँखा देख्दैन उसले देखिरहेको छ, यो सबै उसले देखिरहेको छ। तर ती आँखा भएर आँखा नदेख्ने प्रहरी प्रशासन, ती आँखा भएर आँखा नदेख्ने न्यायाधीशदेखि वकिलहरू, ती आँखा भएर आँखा नदेख्ने यो देशका नेताहरूसँग मेरो एउटै मात्र प्रश्न छ, अब मुक्ति चाहन्छौ भने ती आँखालाई दान गरिदेऊ, तिनै आँखा नदेख्ने रमेश प्रसाई र धेरै धेरै नेपाली दाजुभाइ दिदीबहिनी छोरी नातिनीहरू सडकमा 2 रुपियाँको कचौरी थापेर 2-2 रुपियाँ सङ्कलन गरिरहेछन्। मलाई आँखा चाहिएको छ, मलाई हात चाहिएको छ, मलाई खुट्टा चाहिएको छ, कृपया हात खुट्टा त दान गर्न नमिल्ला, आँखा दान गर्न मिल्छ।